तपाईँ महाकुम्भमा गएर नै तपाईँले जानुभयो, त्यहाँ स्नान गर्नुभयो या तपाईँले त्यहाँ गएर मन्त्र च्यान्टिङ गर्नुभयो भने तपाईँ ब्लेस हुनुभयो भन्ने होइन।
हाम्रो मनमा पनि त्यही आत्मविश्वास भरिएको डर छ। त्यसैले त हामी हरेक कुराको तयारी एकदम ध्यान दिएर गर्छौँ। स्वाद, स्वास्थ्य, गुणस्तर हरेक पाटोमा नवीनतम प्रविधि त प्रयोग हुन्छ, तर त्यो हाम्रो जिब्रोमा बसेको रैथाने स्वाद चाहिँ उस्तै राख्नु छ। मन।
Vyas Media Network.
अहिले एकदमै हट टपिक छ नि महाकुम्भ मेला जुन भइरहेको छ, what is it exactly, अनि त्यसको बारेमा अलिकति फर्दर।
ओके, टपिक हो महाकुम्भको। अब यो लगभग लगभग अहिले हामीले धेरैले बुझिसकेकै कुरा हो बहिनी एलिसा बहिनी। सोसियल मिडियामा धेरै देखिरहेको छु महाकुम्भ स्टिल रनिङ अन, होइन? अब यो प्लानेट जुपिटरको कुराकानीहरू पनि आइरहेका छन्। अब यस्तो छ, यसमा के एउटा बुझ्नु पर्यो भन्दा सिम्पल कुरा के बुझौँ भने बृहस्पति प्लानेट 12वटा राशि 12वटा भाव, होइन? एक एक वर्षको हिसाबले हेर्ने हो भने 12वटा भावमा पुग्दाखेरि कुम्भ मेला हुन्छ, ठिक छ? जुपिटर प्लानेट एउटा भावमा 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5, 6, 7, 8, 9, 10, 11, 12 वर्ष, 12 वर्षमा कुम्भ मेला भयो। अब त्यही 12 वर्ष फेरि 12 चोटि घुम्यो भने के भयो भने 144 वर्ष महाकुम्भ, ठुलो महाकुम्भ। अब यो सागर मन्थनको कुराहरू आफ्नो ठाउँमा छँदैछन्, जुन चाहिँ अमृतका कुराहरू छँदैछन्, यिनका थोपाहरू 3 ठाउँमा आएको छन्, त्यसको कुराहरू आफ्नो ठाउँमा छँदैछन्। त्यहाँ गएर हामीले चाहिँ विशेष गरी यो समयमा एउटा कुरा त पक्कै पनि हेर्नुहोस् है, तपाईँहरू सबै ब्लेस्ड हो। ब्लेस्ड के कारणले हो बहिनी, यो कुरो सुन्नु पहिले। तपाईँ महाकुम्भमा गएर नै तपाईँले जानुभयो, त्यहाँ स्नान गर्नुभयो या तपाईँले त्यहाँ गएर मन्त्र च्यान्टिङ गर्नुभयो भने तपाईँ ब्लेस हुनुभयो भन्ने होइन। I repeat है, तपाईँ प्रयागराज जान पाउनुभयो पाउनु भएन यो आफ्नो ठाउँमा छ। आफूलाई कहिले पनि ल म अब यो प्रयागराज नै जान पाइनँ, सो कतिजनाको मान्छेहरूको मनमा होला, अहिले पनि कतिजनाको मान्छेको मनमा छ जाउँ कि नजाउँ, अब त्यहाँ यस्तो भिड छ, जाउँ कि नजाउँ, म्यानेजमेन्ट के छ, मेरो चिनजान कोही छैन। हामी स्टार्ट त्यहाँबाट त्यो धरातलबाट गरौँ न कि मतलब प्रयागराज जानुपर्ने, म त्यहाँ गएर जानै पाइनँ भन्ने यस्तो केही पनि होइन मित्रहरू। पहिले एउटा कुरा बुझौँ है त, पहिले हामी सबै ब्लेस्ड छौँ। 144 वर्षको यो ब्लेस छु, यो कसरी ब्लेस छु पहिले त्यो बुझौँ है त। अब यो खेलामेला त प्लानेटको, खेलामेला प्लानेटको, हामी बिर्सन्छौँ जहिले पनि प्लानेटलाई, हामी जहिले पनि बिर्सन्छौँ। हामी एउटा मुभेबल प्लानेट पृथ्वीमा घुमिरहेको छु सर्टेन डिग्रीमा, यो कुरा जहिले पनि बिर्सन्छौँ क्या। र अब हेर्नुहोस्, यो जुपिटरको जुन एनर्जी या प्लानेटको जुन एनर्जी 144 वर्षमा पाएको छ भने माथिबाट यो पाएको छ भने त हामी सबैलाई पाएको छ नि त। खालि तपाईँलाई त्यो प्रयागराजमा जाने मात्र मान्छेलाई मात्र नपाएको त होइन नि, सबैले पाएको छ नि त। अफकोर्स मेरो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? जस्तो यो प्लानेटको एनर्जी हो है त, यो अब यो प्लानेटको एनर्जी सबै प्लानेटहरूले हामीलाई एनर्जाइज गर्दैछन्, हामी पृथ्वीमा छौँ। सो त यो प्लानेटले त 144 वर्षमा त सबलाई त्यो एनर्जी दिइराखेको छ नि त, होइन? सो तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन एरियामा हुनुहुन्छ, त्यसको खोला नालामा गएर विशेष गरी मन्त्र च्यान्टिङ गर्नुहोस्। तपाईँ यदि प्रयागराज जान पाउनु भएको छैन भने यति हो, हामी पृथ्वीमा जहाँ पनि छौँ, मेरो शरीरमा अमृत यहाँ झऱ्यो, यो पृथ्वी एउटा शरीर हो, अमृत यहाँ झऱ्यो भने अब यो यहाँ मात्र हुने होइन नि त, यो सबै शरीरलाई जाने भयो नि त। सो यो कुरा हामी अलिकति बुझ्नुपर्ने एकदमै जरुरीको विषय चाहिँ छ क्या। प्रयागराज जान पाउनुभयो सुनमा सुगन्ध, होइन भने सुनमा सुगन्ध तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ पनि छ। Bloom where you are planted, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट पनि तपाईँले त्यो कुरालाई अगाडि बढाउन सक्नुहुन्छ। सो हामी सबै ब्लेस छौँ। 144 वर्षको यो अलाइनमेन्ट भनौँ या प्रयागराजको त्यो महाकुम्भ मेला भनौँ, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ सबै ठाउँमा महाकुम्भ नै चलिरहेछ।
त्यसको खोला नालामा गएर पनि तपाईँ मजाले मन्त्र च्यान्टिङ गरेर आनन्दित रूपले बस्न सक्नुहुन्छ। स्वस्थानीको यो टाइम छ। त्यस कारणले गर्दाखेरि म त के भन्छु भने सक्नुहुन्छ भने जानुहोस् महाकुम्भ, यो अपर्च्युनिटी लिनुपर्छ। तर अपर्च्युनिटी पृथ्वीमा जहाँ पनि हुनुहुन्छ त्यो महाकुम्भको अपर्च्युनिटी पाइरहनुपर्छ, तपाईँ जहाँ हुनुहुन्छ। सो पक्कै पनि यही कुरा हो बहिनी।
जस्तै हजुर पास्ट लाइफमा बिलिभ गर्नुहुन्छ कि गर्नु हुँदैन होइन? If you believe in past life, जुन तपाईँले एस्ट्रोलोजीलाई आफ्नो यो लाइफमा फरवर्ड लाँदै हुनुहुन्छ as an astrologer, do you think it's the continuation of your past life? Is it the manifestation of your unsolved or unachieved dreams of your past life? हजुरलाई त्यस्तो लाग्छ कि लाग्दैन? एउटा वान त्यो भयो, पहिला यो भन्नुहोस् अनि त्यसपछि हजुर।
ओके, कति राम्रो क्वेसन। यस्तो छ, म पास्ट, प्रेजेन्ट एन्ड फ्युचर यो तिनटै कुरालाई बिलिभ गर्छु। मैले मेरो जीवनको अधिकांश कुराहरू मैले चाहिँ नि सक्दो अहिलेसम्म आजको डेटसम्म, एलिसा बहिनी, मैले आजको डेटसम्म प्रत्येक दिन बाँच्ने कोसिस गरेको छु, प्रत्येक डे। किनभने मैले यो आजको डेलाई नै राम्रो गर्न सकिनँ भने यो पास्ट हुँदैन क्या। तपाईँले यो पास्टलाई राम्रो बनाउनको लागि प्रेजेन्टलाई एकदम ठिक पार्नुपर्छ है। सो तपाईँले जुन म्यानिफेस्टका कुराहरू गर्नुभयो, म पक्कै पनि पास्टका ती कतिपय कुराहरूलाई मैले एकदमै धेरै बिलिभ गर्छु र त्यसबाट लिएको पनि छु। अब यस्तो हो, तपाईँले अघि कस्तो मिठो कुरा गर्नुभयो, 100% कोही पनि हुँदैन, मलाई बन्नु पनि छैन, बनेर काम पनि छैन, सबैजना आफ्नो आफ्नो फिल्डमा गरि नै राखेका छन्। मलाई बन्नु छैन, मलाई सकिन्छ भने बरु बिग्रेर बसेको हुँ, त्यो बनाउन पाइन्छ कि, सिक्नु पनि त पऱ्यो नि, बन्नु पनि त पऱ्यो नि। कम्प्युटर सिक्नको लागि कम्प्युटर बिगार्नु पऱ्यो नि त, कम्प्युटर बिगारे पो सिक्न पाउँछु त नि। त्यस कारणले गर्दाखेरि मलाई पुरा गिलास पानी चाहिएन, खाली गिलास हुनु पऱ्यो अनि पो भर्न पाइन्छ त नि। त्यस कारणले गर्दाखेरि पास्टबाट पक्कै पनि I believe in past, I believe in पास्टका कुराहरू र पास्टका चिजहरूबाट म अगाडि बढ्न चाहन्छु र पास्टलाई बिलिभ गर्छु पक्कै पनि।
ओके, अनि अर्को चाहिँ गुरु, जस्तै कि इन्टेन्सन र पर्पोजको कुराहरू, मान्छेले जहिले पनि आफ्नो लाइफको पर्पोज के हो भनेर क्वेसन सायद सबैले गरिराखेकै हुन्छ। What do you think is the purpose of your life?
Okay, so यो अलिकति एस्ट्रोलोजी सँगसँगै अलिकति पर्सनल कुराहरूतिर पनि जान थालेँ या लाइफको कुरा पनि जान थालेँ। मेरो पर्पोज लाइफमा वर्ल्डभरि म चाहिँ नि ज्योतिषशास्त्रलाई, एस्ट्रोलोजीलाई चाहिँ नि एउटा प्लानेटरी रूप नै सुरुदेखि मैले प्र्याक्टिकल रूपमै लिएर आएको छु। यो अर्बिट नभएको भए, हामी एउटा प्लानेट अर्थ नभएको भए, यो एउटा सर्टेन डिग्रीमा नघुमेको भए, यसको एनर्जी भाइब्रेसन नभएको भए यो कुराहरू हुन्थेन। विश्वको हरेक कुनामा बहिनी यो प्लानेटरी एनर्जी भइरहेको छन् र मेरो फोकस मर्नुभन्दा पहिले एस्ट्रोलोजी फिल्डमा यस्ता कतिपय पानाहरू, यस्ता कतिपय चिजहरू छोडेर जाउँ जो फुल्ली प्र्याक्टिकल, यसलाई अहिले पनि सेडियो साइन्स भन्छ क्या, अधम विज्ञान भन्छ क्या। अब यसलाई चाहिँ नि प्योरली साइन्स यसलाई बनाऊ र चाहिँ नि यस्ता केही व्यक्तित्वहरू अहिले म खोलि नहालौँ, केही व्यक्तित्वहरूको मलाई चिना हेर्न मन छ। मैले पनि डायरी मेन्टेन गर्छु, मैले एक दुईवटा किताबहरू पनि म लेख्दैछु। सो पक्कै पनि ती व्यक्तिहरूको मलाई चिना हेर्न मन छ, जसको मलाई एक्स्ट्रा अर्डिनेरी भन्न चाहदिनँ, तर उनीहरूको जीवन ती सङ्घर्षबाट स्टार्ट भयो, जो कि केही पनि हुन्थेन होला भन्ने थियो कि बहिनी। सो मेरो फोकस चाहिँ नि एस्ट्रोलोजीका ती पानाहरूमा मैले जीवनमा एस्ट्रोलोजीले ज्योतिष शास्त्रलाई त्यहाँ हेर्न चाहन्छु जहाँ चाहिँ नि यो 1 + 1 2 भने जस्तै एस्ट्रोलोजी होस्, त्यसको लागि सङ्घर्ष गर्दैछु। अहिले पनि ज्योतिष शास्त्रमा के छ भने हावा हो, गफ हो, कुनै के हो, यो हो, त्यो हो भन्ने कुराहरू धेरै छ। त्यो कुरा चाहिँ आफैमाथि भर पर्दो रहेछ क्या, तपाईँले त्यो कुरालाई कसरी लिनुहुन्छ भन्ने कुरा। सो म एस्ट्रोलोजीलाई जहिले पनि माथि यहाँ टप लेभलमा, ब्रह्माण्डै भएन भने ज्योतिषशास्त्र कहाँबाट आउँछ, सायद पहिलो सब्जेक्ट पनि यही नै हो। सो त्यस कारणले गर्दाखेरि म टप लेभलमा हेर्न चाहन्छु र म त्यहाँ पुर्याउनलाई कोसिस गर्छु। सायद एउटा जीवनले नदेला, यत्रो ब्रह्माण्डको कुरा गर्नुपर्ने छ, कोही पनि त्यहाँ पुगेको छैन, त्यहाँको कुरा यता गर्नु छ, रिसर्च चाहिन्छ। मैले भने त नि 24 घन्टा यसको बारेमा सोचिरहन्छु, खै।
खै किन हो मलाई थाहा छैन। सो 24 घन्टा नै यसको बारेमा सोध्छु र म कोसिस गर्छु यसलाई एउटा यस्तो प्रुभेन एस्ट्रोलोजी बनाएर लिएर जाउँ, रिसर्च गरौँ, यही नै हो मेरो।
Vyas Media Network.